पर्छ। अनि त्यही भएर सधैँ दिदीकोमै आउँछ क्या। यो छोरी ठुलो भयो भन्ने छ, म सानीमा हाल्नु मम्मी क्याप्सिकम। अनि नमस्ते, welcome back to my new video. आप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग। एकदमै ठिक भन्दा पनि यो गाला चाहिँ अझै सन्चो भएको छैन अनि अरूमा चाहिँ एकदमै इम्प्रुभ आएको छ अरे। मेरो चाहिँ चेक गराएको थिएँ, अब तपाईँहरूलाई थाहा छ। अनि त्यो भिडियो एक्सरे गर्दाखेरि त्यस्तो गर्दा त भ्लग गर्न पाउँदैन भनेर हस्पिटलमा गएपछि गण्डकी हस्पिटल गएको थिएँ, सबै ठिक छ भन्नुभयो। अनि अब यति चाहिँ चेक गरौँ भनेको छ। अनि अब चाहिँ म कपाल पनि काट्न जान लागेको छु। अनि कस्तो हुन्छ अनि हेरिदिनु होला। अनि मेरो चाहिँ कपाल स्ट्रेट गरेपछि मेरो फर्स्ट टाइमै भन्नु पऱ्यो पार्लरमा चाहिँ इन्ट्री। अनि दिदी म यहाँ आएँ भने चाहिँ अरूको लागि साथीहरूको लागि मात्र आउँथेँ कि, I mean भाउजू प्रतीक्षासँग मात्र यत्तिकै आउँथेँ, बट आफू चाहिँ आएको थिइनँ।
फर्स्ट टाइम हो नि।
अनि म चाहिँ कपाल काट्नतिर लागिसकेको छु। अनि नजिकै नजिकै आमा औसी पनि आइसक्यो नि त फेरि।
राम्री हुन नि पर्यो।
राम्री हुनुभन्दा नि कपाल चाहिँ कस्तो हुन्छ भने केयर गरेन भने त्यो के कस्तो हुन्छ कि स्ट्रेट गरेपछि फेरि स्ट्रेट गरेपछि बेफाइदा त्यही छ।
अनि केयर त गर्नुपर्छ के, केयर चाहिँ गर्नुपर्छ।
स्ट्रेट गरेपछि चाहिँ अलिक बढी नै गर्नुपर्दो रहेछ, आफ्नो नेचुरल कपाल जस्तो नहुँदो रहेछ क्या। स्ट्रेट गरेपछि चाहिँ मैले धेरै नै कुराहरू बुझ्दैछु भन्नु पऱ्यो। अनि शरीरको मात्र गर्नु हुँदैन क्या, कपालको पनि गर्नुपर्छ।
हो नि,
अनि त्यही भएर सधैँ दिदीकोमै आउँछ क्या मम्मी चाहिँ। अनि त्यही भएर छैन छैन, तपाईँ जस्तो क्युट छैन दिदी, कति cute हुनुहुन्छ।
तिमी मान्छे राम्रो छ नि त यतिकै त। हो नि। ओ my God, कहाँ क्युट हुनु।
मलाई चाहिँ दिदी चाहिँ लास्टै क्युट लाग्छ। फेरि नजर लाग्यो भने के भन्छ अरे, नराम्रो हुन्छ अरे क्या फेस, त्यही भएर नजर चाहिँ लाउनु है, नजर लाग्न सक्छ।
हुँदैन, हुँदैन, तिमी नै क्युट छौ नि, क्युट।
अनि त्यही भएर अनि दिदीले चाहिँ पछाडि कपाल काट्दै हुनुहुन्छ मेरो चट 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 भएर। अनि फाइनल लुक चाहिँ तपाईँहरूलाई म डाइरेक्ट अहिले पछि देखाउँछु त। अनि मेरो चाहिँ फाइनल लुक देख्न सक्नुहुन्छ होइन।
भाइ नै गरेन। ए भइरहेको रहेछ काट है।
अनि दिदी चाहिँ कन्फ्युजन हुनुभयो किनकि त्यहाँ बत्ती बलिरहेको छ, बत्ती छैन भइरहनु भएको थियो।
अनि
अनि फाइनल लुक चाहिँ देख्न सक्नुहुन्छ। अनि बट दिदी चाहिँ कन्फ्युजन हुनुभयो because किनकि दिदीलाई चाहिँ थाहा छैन नि त, त्यही भएर नि ऐना पनि देख्न सक्नुहुन्छ। अनि लाइट बलेको दिदीले चाहिँ बालेकै छैन, बालेकै छैन त भन्नुहुन्छ। म त फेरि हेरेको हेरेको गरेँ, अनि बाल्न त बाले त्यही भयो। अनि कपाल पनि बल्ल सफा भयो है, अनि हाँगा पनि गयो, बल्ल राम्रो भयो।
सफा भयो है, राम्रो भयो।
अनि thank you so much दिदीलाई पनि। अनि तपाईँहरूले नि हेरेर कस्तो भएको छ भनिदिनु होला।
Welcome.
गाइस मेरो कपाल गया, हाँगा कति रहेछ त नि, जस्तै भएछ त है, यत्रो रहेछ, यत्रो रहेछ त हाँगा पनि।
जस्तै भयो। अलिकति मात्र हो।
तर केही छैन, कपालको चाहिँ लास्टै माया लाग्छ कि मलाई चाहिँ, फेरि थोरै काट्यो भने त्यही भएर होला। अनि यति थोरै काट्नु भएको छ दिदीले होइन, बट मलाई चाहिँ कस्तो धेरै काटे जस्तो फिल भएको छ, केही छैन। अनि मैले चाहिँ कुन चाहिँ राम्रो हुन्छ दिदी भिटामिन चाहिँ, अब तपाईँहरूलाई पनि म सुनाइदिइहाल्छु किनकि मलाई धेरैजनाले एकदमै तपाईँले कपालको केयर कसरी गर्नुहुन्छ भन्नुहुन्छ।
ओइलमा हालेर मिक्स गरेर लगाउने हो कि कपालमा चाहिँ।
कुन चाहिँ राम्रो हुन्छ त्यो कि यो?
होइन, एउटै हो, यो कलर मात्र हो फरक।
ए कलर मात्र डिफ्रेन्ट हो भनेपछि यही पिङ्कमा नै लिएर जान्छु। अनि यो चाहिँ म चेक गर्छु। के तपाईँहरू भाग्यमानी महसुस गर्दै हुनुहुन्छ? यदि गर्नुभएको छैन भने चाहिँ मेरो भिडियो हेरेर गर्नुहोला। सो हजुरहरूको लागि चाहिँ आज मैले एउटा अनलाइन बेटको बारेमा भन्न गइरहेको छु जसको नाम हो मस्टबेट। मस्टबेटले चाहिँ तपाईँहरूलाई विभिन्न गेमहरू उपलब्ध गराउँछ like Aviator, Underbar, Plus X, Z X, live casino ETC। घरमै बसी बसी इन्जोय गर्न सक्नुहुन्छ। यो 5 लाखभन्दा बढी मानिसहरूले प्रयोग गर्दै आइरहनु भएको छ र हरेक दिन क्यास प्राइज जित्न मौका पाउनुहुनेछ। मस्टबेटमा चाहिँ तपाईँहरूले इजी तरिकाले आफ्नो दर्ता भुक्तानी गर्न सक्नुहुनेछ, खल्ती, ई सेवा इटिसी। तपाईँले यसबाट जितेको पैसा सजिलैसँग फिर्ता पाउन सक्नुहुनेछ। र यसको इम्पोर्टेन्स चाहिँ के रहेको छ भन्दा हरेक हप्ता हरेक दिन उपहार दिइरहेको हुनेछ। स्क्रिनमा रहेको प्रोमो कोड युज गर्नुहोला। ढिला नगरी मस्टबेटमा आज नै सामेल हुनुहोस्। घरमा बसी बसी अनलाइन गेमको अनुभव गरेर पैसा कमाउनुहोस्। अनि त्यसपछि बल्ल हजुरहरूलाई रिजल्ट भन्छु, किनकि विथआउट चेक चाहिँ म तपाईँहरूलाई भन्दिनँ, फेरि मैले गाली खान्छु। त्यही भएर अनि चेक गरेर भन्छु। अनि दिदीको चाहिँ आज न्युली न्युली हेयर स्ट्रेट, ए कति राम्रो भएको छ, कति लामो हो कि कपाल।
ओ my God, लामो हो, लामो हो।
आधी मलाई दिनु, आधी मलाई दिनु हुन्छ।
हुन्छ, लैजाऊ न, हुन्छ।
काटेर टिप्न मिल्ने भए मैले लैजान्थेँ होला सायद। सो अब म यो किनेर अनि घरतिर जान्छु।
तिम्रो लामो छ नि लामो त।
आज चाहिँ कति 1-2 महिनापछि चाहिँ म माइतमा आएर भ्लग गर्दैछु। अनि म चाहिँ एकदमै बिरामी भएको छु, तपाईँहरूलाई थाहा नै छ होला। अनि मलाई धेरैजनाले बिरामी भएको नाटक पारेको लाइक हुन्छ नि कसरी के के भन्नुभएको थियो, तर मैले अब त्यसलाई इग्नोर गरिदिएँ किनकि म बिरामी चाहिँ भएको थिएँ, बट त्यो नाटक चाहिँ पारेको होइन। तर अब तपाईँहरूले जे सोच्नुहुन्छ त्यही हो। अनि यो चाहिँ मैले भिटामिन पनि ल्याएँ क्याप्सन आफूलाई कपालको लागि। सानी तिमी प्रेग्नेन्ट छौ र?
है। मेरो बुढा बिनाको प्रेग्नेन्ट कहाँ हुन्छ?
यो धेरैजनाले चाहिँ धेरैजनाको चाहिँ मिनिमम कमेन्ट चाहिँ के आएको थियो भने सानी प्रेग्नेन्ट हुन्छ, सानी प्रेग्नेन्ट हुन्छ, सानी pregnant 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 many many comment आएको थियो। बट सानी हुनुहुन्न।
होइन, मेरो बुढा नै यहाँ घर हुनुहुन्न, म कसरी प्रेग्नेन्ट हुन्छु र?
अब बल्ल जेठमा आउँदै हुनुहुन्छ कोही कोहीको बुढा होइन, सरप्राइज होइन।
बरु त्यसपछि चाहिँ हुन सकेला।
यो के त पो?
अहिले त छैन, अब त्यसपछि चाहिँ हुन सक्ला।
ए सानी त तिमी त मर मान्छे। मैले चाहिँ अब मैले चाहिँ भनिहालेँ, तर सानले चाहिँ त्यसपछि चाहिँ हुन सक्नुहुन्न। त्यसो भए तिमी भौ नि त नि ल छिटै भौ।
अहिले त भएन।
अनि म के पर्छु रे तपाईँको छोरीको?
दिदी। दिदी त हो नि।
दिदी नै हो। कसैको त सानीमा हुन पाएन हुन्छ नि, कसैको नि हुनु। म कसको सानीमा हुन्छु?
तेरो दिदी बहिनी भइदिएको भए अनि त्यसको छोरीको पो सानीमा
ए यो जे छोरी ठुलो नभइन्जेलसम्म म सानीमा हुन्न हो
ए अँ, कान्छी छोरीको केही भएपछि अनि बल्ल त सानीमा हुन्छस्।
भनेपछि तोसम्म म हुन्न। छ्या म कति अगाडि
भाग्यमानी हो नि।
अझै भयो नि सानीमा भन्न कस्तो मजा आउँछ तिमीलाई। सानी सानी नरौ के, अब नरो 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 नरौ के नरो। सानीलाई चाहिँ नरौ नरौ भन्दा भन्दा मेरो जिन्दगी जाने भयो। अनि आज चाहिँ हामी यहीँ खाने होइन खाना। आज चाहिँ स्पेसल फेरि तपाईँहरूले माइतमा गएर खाएको नभन्नु होला। माइतमा हामी ठ्याक्कै एक महिनापछि आयौँ है। खाना चाहिँ एक महिनापछि नै भन्नु पऱ्यो। घरिघरि आउने जान्छ भइरहेको थियो। अनि म चाहिँ बिरामी भएको कारणले गाला सुन्निरहेको छ क्या, देख्न सक्नुहुन्छ। सानी दुब्लाइछिन् अहिले,
दुब्लाइछु म।
दुब्लाउनु भएछ बिचरा मेरो सानीले
4-5 केजी घटिसक्यो अहिले त।
हो। ल कङ्ग्रेचुलेसन घटेकोमा। घटिन् सानी चाहिँ। अनि दाईको चाहिँ अनि तपाईँहरूलाई थाहा नै छ के को लागि गएको छ भनेर, त्यो त भ्लगमा हेर्नु होला। मम्मीले हामीलाई काम पनि दिइसक्नु भएछ नि यो लसुनहरू केलाउनलाई, लसुनहरू केलाउने रे। अनि यसमा चाहिँ के बसाउनु भएछ मम्मीले? अनि उहाँले चाहिँ साग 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 भनेर म खोइ त मम्मी हराउनु भयो सानी।
दाल होला।
मम्मी मम्मी where are you? Mummy चाहिँ हराउनु भयो। अनि मौसम चाहिँ लास्टै चिसो है नि, गर्मी महिना लाग्यो जस्तो फिलै भएन। अनि म चाहिँ पार्लरमा गएर एउटा काम गरेर आएँ, काँटा छोडेर आएँ। कपाल चाहिँ खत्रै भएको छ क्या, जे होस् राम्रो भएको छ नि। सानले पनि भोलि कपाल काट्ने होइन।
भोलि गएर काट्छु म पनि।
अनि पर्सि चाहिँ अब बल्ल हाम्रो न्यू लुक आउँदैछ है। भन्दा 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 पर्सि नै पुग्यो होइन, किनकि अब
त्यो अस्ति गर्ने भने अस्ति पनि त्यस्तै भयो, तँलाई सन्चो भएन होइन।
ढिलो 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 भयो।
अनि अब ठिकै छ, अब त्यही बेला गरौँला, केही छैन।
ल ओके डन, अब एकछिन आउँछु त्यही भएर अङ्कलको चाहिँ हाम्रो तरकारी पकाउन रेडी हुन आइसक्यो। अनि लसुन पनि छोडाएको थियो, लोकल लसुन रहेछ मम्मी, लोकल लसुन भएर नि त्यत्रो भएको छ। अनि साग पट्टिपछि साग अनि त्यहाँ चाहिँ के हो पाक्दैछ थाहा छैन मलाई नि। सानले अझै लसुन छोडाउँदैछ। अनि यहाँ चाहिँ भ्याउनु भयो फिनिस। कस्तो ठुस्सो बनाउँछ है हात है।
तर नङ चाहिँ सफा हुन्छ है लसुनतिर।
अँ नङ चाहिँ सफा हुन्छ, तर डेन्जर पोल्छ कि नङ नभएकोमा चाहिँ, त्यही भएर।
एक बाल्टी पानी पो ल्याउनु पर्छ अहिले।
अनि यो चाहिँ पकाउँदैछौँ साग। अनि अब यो साग पकाउने, त्यसपछि त्यहाँ अनि मासु पनि लिन जानु अब। अनि आज चाहिँ अनि उहाँलाई नै मैले लिएर आउनु तरकारी गएर, के अरे मम्मीहरूले मासु खानु मन लाग्नु थियो। अनि फेरि मासु पनि कति खाने हुन्छ, मलाई चाहिँ फेरि यहाँ सबैलाई मनपर्छ। अनि त्यही भएर जान्नु मासु लिएर आउनु भने अनि लिएर आउनुहुन्छ। अनि खाना पकाउने बेलामा अब चाहिँ हामी चाहिँ यहाँ मासु पनि लिन आयौँ। हालिदिनु कति यतिको छातीको राखिदिनु ल, राम्रो राखिदिनु नि, फेरि राम्रो राखिदिनु, एकदमै हिजोको जस्तै राखिदिनु ल।
तिमीले भनिहाल्यो, म नराम्रो।
यस्तो गर्नुहुन्छ क्या अङ्कलले, मैले भन्यो भनेर मलाई ऊ खुट्टा देखाउनु न एकचोटि, यता यस्तै देखाउनु न अङ्कल। ए मासु अङ्कल पनि देखिनु, अङ्कलको पेट यत्रो रहेछ।
मलाई नदेखाउन,
ला बत्तीको देख्नुभयो, तपाईँले नदेखाउ भन्ने बित्तिकै बत्ती गयो
मलाई पो नदेखाउ।
भन्छ, तपाईँको बोली लागेछ। ठिकै छ। अनि बत्ती पनि गयो। अनि अब चाहिँ तरकारी लिएर घरतिर जान्छौँ। अनि हाम्रो यता माइततिर चाहिँ बत्ती गएको छ। अनि मम्मी चाहिँ यहाँ तरकारी पकाउँदै हुनुहुन्छ। क्याप्सिकम नै हाल्नु भएको मम्मी, क्याप्सिकम अनि आलु अनि प्याज। अनि अङ्कलको लागि चाहिँ मासु पाकिसकेको छ। अनि यो चाहिँ हाम्रो लागि मम्मीले पकाउँदै हुनुहुन्छ, गर्नुभएको हुन्छ। अनि सानी चाहिँ उता हुनुहुन्छ, हामी चाहिँ यता। आज त फर्स्ट टाइम मासुमा क्याप्सिकम।
जहिले नै हाल्छु मैले, म गएको बेला त मन्डी गएको बेला त ल्याउँछु, तिमीहरूलाई याद हुँदैन, तिमीहरू गएको बेला ल्याउँदैन त्यो।
ए मन्डी जानुभएको थियो आज?
अस्ति गएको नि त।
अस्ति सामान ल्याउनु भएको थियो? मम्मी चाहिँ मन्डी जानुभएको थियो क्या अस्ति, त्यही भएर। अनि यहाँ चाहिँ टुक्रा टुक्रा प्याज धनियाँ अनि के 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 काट्नु भएको छ। कस्तो हेर्दा त्यो चिकन चिल्ली बनाउनलाई गरे जस्तो भयो होइन। टमाटर अनि यहाँ अनि मासु। अनि अब एकछिनमा खाना पाक्छ। अनि खाना खाएर हामी चाहिँ रुममा जान्छौँ। यहाँ त बत्ती नै आएन, किनकि आज चाहिँ एउटा इन्डियन गाडीले पोलमा ढिस्यु गरेर हान्दैछन्, अनि त पोलै उडेछ क्या, त्यही भएर हामी खाना खान लगाएको। अनि त्यसपछि आज चाहिँ के के पाक्यो हेरौँ यता। मम्मीले के के पकाउनु, मम्मी पाक्यो तरकारीहरू। अनि त्यसपछि यहाँ चाहिँ रहेको छ हाम्रो साग, अनि यहाँ चाहिँ खाना, अनि त्यहाँ चाहिँ मासु मासु मासु। अनि किनकि छुट्टा छुट्टै खाने पनि हुनुहुन्छ नि त सबैजना, यहाँ मान्छे अनुसारको छ क्या हाम्रो घरमा मम्मी, मान्छे अनुसारको छ। अनि यो चाहिँ अङ्कललाई, अनि यो दाल, अनि यो चाहिँ के हो मम्मी? यो मासु। म मलाई लियो त है कराईमै, म त कराईमै आइदिन्छु, किनकि मलाई चाहिँ कराईमा एकदमै मनपर्छ।
अनि मम्मी चाहिँ यहाँ खाना हाल्दै हुनुहुन्छ सबैजनालाई। अनि यहीँ खाना चाहिँ पस्किँदै हुनुहुन्छ।
थाल त मर्नै पर्ने भयो।
थाल छैन र कतिजना ल र अब तपाईँलाई,
तिनीहरूलाई के चाहिन्छ होला? तँलाई, ज्वाइँलाई, सानीलाई, मितुलाई।
सानीलाई, भाउजूलाई, मलाई 2 4 5 जना। थाल त अझै चाहिन्छ, के के एउटा मात्र अझै दुईवटा चाहियो। अनि मलाई चाहिँ त्यसमै हालिदिनु।
भरिहाल्छ नि।
अनि अब चाहिँ खाना खाएर आउँछौँ। यो खानाहरू पस्किँदै हुन्छ नि त मम्मी टक्क लाएर, अनि त्यही भएर हामी खानाहरू खान्छौँ। अनि खानाहरू खाएर हेरौँ अब के के गर्छौँ एकछिन। अनि अब चाहिँ खाना खान लगाएको।
मलाई साग पर्दैन।
अनि म चाहिँ कराईमा खानुहुन्न, मलाई हालिदिनु त नि के।
हजुर।
साग मन पर्छ।
म त नि हिजो त फेरि साग साग भन्नुभएको थियो,
मासु छ नि त नि।
त्यही भएर त्यही सोचेँ।
साग नि खानु मैले साग राम्रो हुन्छ।
अनि त्यसपछि सबैलाई खाना पनि पस्किसकेको छ।
साग चाहिँ नखानु।
मम्मीलाई
तिमी किचनमा बसेर खाने होइन नि त्यो?
ल भयो
ए
यहीँ बस्नु नि त हजुर।
ल।
म पनि एक्लै
अनि यहाँ चाहिँ खाना खाँदै हामी चाहिँ यहाँ चाहिँ मोही छ।
आउनु मम्मी खाना।
ल मम्मी आउनु खाना खानु। सानी सानी आउनु नि त तपाईँ, त्यसो भए आउनु। अनि अब चाहिँ म टेस्ट गर्छु खाना कस्तो कस्तो।
के अरे
तातो हौ, म जस्तो हुनुपर्छ कि कराईमै दन्काउने गम्की गम्काएर। हजुर मिठो भएको छ। कस्तो भएको छ सानो खाना?
नमिठो।
हजुर कस्तो?
नमिठो। कस्तो मिठो भनेको क्या?
मम्मी आउनु, सानी आऊ।
नआउनु नआउनु, मिठो होइन।
है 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 आउनु खाना खानालाई। अर्काको लुक नगर, तपाईँलाई धेरै आलु भएछ।
भयो,
ओके छ,
म दिन्छु अनि।
आलु दिनु नि छैन मलाई।
अँ, किन खाएर ल ल।
आलु चाहिँ मैले पाएको थिएँ। खानु त भएको छ। अब खाना खाएर आउँछु। खाएँ। अनि अब चाहिँ मम्मीले चाहिँ किचनको ढोका पनि लाउनु पर्छ, भाँडा पनि माझ्यो भित्र। अनि यहाँ चाहिँ किचनको ढोका लाउनु चलन छ कि, किनकि चोर आउँछ कि भनेर मेरो मम्मी चाहिँ अलिकति बढी नै डराउनुहुन्छ। मम्मी where are you? के लाउनु राति राति?
पानी यहाँ बाहिर थापेर राख्नु।
किन यहाँ पाइप चढे छैन र?
पापा चढेर टपभरि पानी पानी हुन्छ कि।
ए आजभोलि चाहिँ हाम्रो घरमा यो पाइप क्या यस्तोमा भुइँमा चाहिँ राख्दाखेरि पानी पानी हुने भएर अनि मम्मी हुन्छ क्या अब चाहिँ बोल्दै हुनुहुन्छ उता चाहिँ।
ल दुध भात सबै खाइसक्यो। दुध त आएन, भात चाहिँ खाएँ।
अनि त्यो भाँडाहरू पनि सार्दै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ बाहिर जानुभएको छ दाइहरू सबैजना। अनि आउने बित्तिकै म चाहिँ जान्छु। यहाँ हेर्नु न हाम्रो यहाँ घरको फ्रिजभरि सामानै सामान छ। के रहेछ यो चाहिँ? मम्मी यो जरासँग लिएर आएको के धनियाँ? अनि किन नरोप्या त? अनि यो चाहिँ क्याप्सिकम। अनि खाना पनि किन जरैसँग ल्याउनु भयो त नि? जरैसँग ल्याउनु भयो रहेछ।
त्यस्तै पाइयो।
अनि यो चाहिँ मलाई मेरो साउनीले दिनुभएको पहिला काम गर्ने ठाउँको गिफ्ट है मम्मी। यो झोला क्या मैले पहिला काम गर्ने ठाउँमा दिनुभएको है, अहिलेसम्म छ क्या। यो कस्तो बलियो हुन्छ क्या यो झोला चाहिँ दिनुभएको थियो गिफ्ट। अनि के राख्नु भएको छ मम्मीले यसमा भनेको त? के लुकाएर राखेको छौ मम्मी तिमीले यसमा? यसमा सम्पत्ति लुकाएर राखेको? अब यो त के के लुकाएको त हौ?
त्यो राखेको के त्यहाँ
साबुनदेखि सबै चिजहरू लुकाउने?
लुकाएको अनि त्यहाँ उस हुन्छ भनेर।
यस्तो गर्नु पाइन्छ? अब मैले देखेँ, अब मैले चोर दिन्छु साबुन पख। यस्तरी लुकाउने अर्काको छोरीको ब्यागमा लुकाउने भाइ, लुकाउनु रहेछ हुन्छ नि त। साबुन लुकाउने, साबुन लुकाउँछ मेरो मम्मीले।
मैले अहिले नुहाएको साबुनले नुहाउँदिनँ।
के अरे मम्मीहरू सुनौँ त एकचोटि डाइलग। अरूले नुहाएको साबुन नुहाउँदिन अरे। म यहाँ नभएपछि त यस्तै हो कि यो गिफ्टको हालत।
त्यो गिफ्ट मैले मिलाउनै नपाएको।
ए बानी, यो चाहिँ सबै मेरो बर्थडे गिफ्ट आएको हो क्या। यो चाहिँ सबै बर्थडे गिफ्ट आएको हो।
मेरो मोबाइल कहाँ मसित खोजेको तैसित थियो त्यो अघिबाट।
अनि यस्तो गरेर राखिदिन्छन् कि म यहाँ यो माइतमा नआएपछि चाहिँ मम्मी यो त फुटेछ नि त,
उसले फुटी सोधेको कस्तो सानो
यस्तरी फुटेछ कि सिसै गएछ, केही छैन। अनि यो चाहिँ म काठमाडौँ जाने बेलामा मङ्गलसूत्रको हालत देख्न सक्नुहुन्छ। यो बनाउनु खै मम्मी, बनाउनु मम्मी।
बनाउनु
यो चाबी के हरायो भनेर के मैले रुमको फुटालेको, यो के यो चाबी हरायो भनेर रुमको चाबी फुटालेको 2-3 दिनमा यहाँ भेटाएको कि।
दिनु
त तपाईँलाई पनि सोधे हो फेरि के तपाईँलाई
म त्यो आँटीमा रहेछ त्यहाँ।
त्यही भनेर त नि। अनि राख्दा राख्दा त्यस्तै भयो, केही छैन, हरायो। अनि मेरो एलेक्सको धरी अब यति धेरै किताब हुन थालिसक्यो, यत्रो पढ्न थालिसक्यो हाम्रो भाइले पनि है मम्मी। हेर्दा हेर्दै कस्तो एक्लै एक्लै खाने
दही मलाई एकदम मनपर्छ, दही भात।
दही र तपाईँलाई अड्किन्न मम्मी?
म चाहिँ हिची हिची हुन्छ। अनि अब चाहिँ उहाँहरू आएपछि रुममा जान्छु बल्ल। अब चाहिँ रुममा मेरो बुढा जिउ भन्ने कि पतिदेव भन्ने कि के भन्ने भन्ने रिस उठिरहेको। 12-1 बजी आउँछन् घर
कति
सुत्ने मान्छेहरू ऐटेरिका। अनि बल्ल चाहिँ हामी चाहिँ रुममा जाँदैछौँ। स्लो चलाउनु ल है।
ल।
अनि यहाँ बल्ल कति कति चिसो हो बाहिर त मौसम। साँच्चै साँच्चै नअँध्यारो भएको छ। अनि उहाँ चाहिँ यहाँ हुनुहुन्छ। अनि बल्ल दाई उहाँ जानुभएको थियो, अनि बल्ल बल्ल आउनुभयो। अनि कस्तो चिसो हो कि जाडो भएको टिक्ली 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 गर्छ कि यहाँ चाहिँ। यस्तै पोल है सानै उडेको आज। अनि आज चाहिँ पोल गएको भएर अनि त्यहाँ चाहिँ हाम्रो यता माथितिर चाहिँ बत्ती चाहिँ आएको छ कि, तर वाइफाई चाहिँ चलेको छैन है। वाइफाईको पोल छुट्ट गरेर इन्डियन गाडीले उडाइदियो कि, त्यही भएर। अनि अब चाहिँ रुममा गएर पनि आइयो। अनि अब चाहिँ सुत्नै पर्ने हुन्छ। अनि सानो चाहिँ त्यहाँ झ्याल लाउँदा म आउने छ नि त। अनि रमाइलो भयो, एकछिन चाहिँ तल पनि बस्यो। अनि ल्याएर पनि भयो। अनि दबाईहरू पनि खाएँ। अनि यो भिटामिन पनि ल्याएँ। किन हेर्नुभएको त्यसरी? यो कपालको भिटामिन पनि ल्याएँ। कस्तो चिसो छ है बाहिर। हो, आज त लास्टै जाडो छ क्या बाहिर। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। अनि साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला। Thanks for watching our video. Jay Nepal, love you all.